अब हामी ढिलो नगरिकन अगाडि बढाउनलाई चाहिँ राष्ट्रिय गानमा सरिक भइदिन हुन सम्पूर्णलाई चाहिँ यथास्थानबाट उठेर चाहिँ पुनः सबै साथीहरूलाई चाहिँ स्वागत गर्दै।
पेसाकर्मी अग्रजहरू र उपस्थित सम्पूर्ण सहकर्मी साथीहरू, राज्यको चौथो मुखका पत्रकार मित्रहरू, यहाँहरू सबैप्रति मेरो व्यक्तिगत तर्फबाट र परिषदको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। आजको यस सुनौलो दिनमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा परिषदको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। निकै लामो पेसागत सङ्घर्षपछि नेपाल सरकारले आवश्यकता महसुस गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट 2079 साल असोजको 23 गते यो ऐनको प्रमाणीकरण भएको छ र 2080 साल असोजको 17 गतेको मन्त्री परिषद बैठकबाट यो परिषदलाई अगाडि बढाउनका निम्ति एक वर्षको कार्यकाल रहने गरी तदर्थ समितिको निर्माण भएको बेहोरा यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। तदर्थ समिति निर्माण भएको करिब 7-8 महिना व्यतीत भएको छ। यो बिचमा परिषदले धेरै कुराहरू अगाडि बढाएको छ। खास गरी यो ऐन अन्तर्गत निर्माण हुनुपर्ने नियमावली अहिले कानुन र अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएर मन्त्री परिषदको विधायक समितिमा छलफलको क्रममा रहेको बेहोरा यहाँहरूका बिचमा राख्न चाहन्छु। आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको यो परिषद सम्बन्धी पहिलो पटक यसको व्यावहारिक कार्यान्वयन हुन गइरहेकोले कम्तीमा यो परिषदमा दर्ता हुने विषय विज्ञहरू र पेसाकर्मी अग्रजहरूलाई केही कुराको जानकारी होस् भन्ने उद्देश्यका साथ आजको कार्यक्रम आयोजना गरिएको बेहोरा यहाँहरूका बिचमा अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब यसपछि अघि नै उपाध्यक्षज्यूले भनिसक्नुभयो, प्रदेश मन्त्रीज्यूले आउँछु भनेर चाहिँ हामीलाई चाहिँ समय दिनुभयो। उहाँको कार्य व्यस्तताले गर्दा हिजो 6 बजे मात्रै मैले चाहिँ आउने परिस्थिति परेन। तपाईँहरू चाहिँ अब अलिकति चाहिँ मैले तपाईँहरू समक्ष चाहिँ अब सरी नै भन्नुपर्छ। त्यसले गर्दा म अरू अरू कार्यक्रममा अवश्य आउनेछु। मलाई यो धेरै जिल्लाका साथीहरू आउने हुनुभयो र विज्ञहरू पनि हुने प्रोग्राममा म आउन सकिनँ भनेर चाहिँ उहाँले त्यसरी चाहिँ जानकारी दिनुभएको कुरा मैले फेरि पुनः अवगत गराएँ। र हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयका माननीय मन्त्री श्री ज्वाला कुमारी शाहज्यूले पनि चाहिँ म तपाईँहरूको कार्यक्रममा आउन एकदमै इच्छुक थिएँ, तर पनि म कार्यव्यस्तताले गर्दा झापा जानु परेकोले म तपाईँहरूलाई चाहिँ शुभकामना सन्देश चाहिँ छोडेर जाँदैछु भनेर भन्नुभएको थियो। अब यसपछि माननीय मन्त्री श्री ज्वाला कुमारी शाहज्यूको चाहिँ शुभकामना मन्तव्य हामी प्रस्तुत गर्न गइरहेको छौँ।
कार्यक्रमका अध्यक्षज्यू, ड्यासका आसीन अतिथिज्यूहरू, यस अभिमुखीकरण कार्यक्रममा उपस्थिति हुनुभएका वाग्मती प्रदेशका 13वटै जिल्लाका सहभागी मित्रहरू र पत्रकार साथीहरूमा सबैमा म धन्यवाद दिन चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यो कार्यक्रम यहाँहरूले मलाई प्रमुख अतिथिकै रूपमा निमन्त्रण गर्नुभएको थियो, तर कारणवश म काठमाडौँ उपत्यका बाहिर जानुपर्ने भएकोले यहाँहरूको कार्यक्रममा उपस्थिति हुन सकिनँ। तथापि बागमती प्रदेशका 13वटै जिल्लाको प्रतिनिधित्व हुने गरी पशु विज्ञान, दुध विज्ञान र मत्स्य विज्ञानको क्षेत्रमा उत्पादित आधारभूत तथा तहदेखि विषय विज्ञ तहसम्मको प्राविधिक जनशक्ति भेला गराएर परिषदले तपाईहरूको परिषद ऐनमा के के व्यवस्था रहेको छ र परिषदले आगामी दिनमा के के काम गर्दैछन् भन्ने विषयमा तपाईहरूलाई अभिमुखीकरण कार्यक्रम जो गरिरहनु भएको छ, विशेष गरी फेरि पनि तपाईहरूलाई म कार्यक्रमको आयोजकलाई म धन्यवाद दिन चाहन्छु। म स्वयं यस कार्यक्रममा उपस्थिति हुन नपाए पनि यहाँहरूले यो कार्यक्रम जुन उद्देश्यको साथ सञ्चालन गर्नुभएको छ त्यसको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। पशु सेवाको क्षेत्रमा अहिले दुईवटा परिषद रहेको देखिन्छ। भेटनरी डाक्टरहरूको परिषद 2055 सालमै गठन भएको छ।
र यसलाई हामी नेपाल पशु चिकित्सा परिषदको नामले चिन्दछौँ भने तपाईहरूको यो पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद भनेर नयाँ गठन भएको छ। पशु चिकित्सा परिषदमा करिब 2100 जति डाक्टरहरू दर्ता भएको छ भने तपाईहरूमा मैले सूचना पाए अनुसार करिब 1 लाख भन्दा बढी दर्ता हुन अनुमान रहेको छ। किसानको घर गोठमा काम गर्ने जनशक्ति उत्पादन र व्यवस्थित हुँदा किसानले आवश्यक व्यवस्थित सेवा पाउनेछन् र मापदण्ड यो परिषदले मापदण्ड दर्ता अनुसार दर्ता हुने जनशक्ति उत्पादन गर्ने शैक्षिक संस्था र विश्वविद्यालयको शर्त र मापदण्ड तोक्ने अधिकार समेत परिषदलाई दिएकोले अबको यो पाठ्यक्रम र भौतिक पूर्वाधार लगायतको पनि क्षेत्रमा सुधार हुने र उत्पादन हुने जनशक्ति थप गुणस्तरीय हुनेछन् भन्ने म विश्वास लिएको छु। यस परिषदमा दर्ता हुने जनशक्ति नीति बनाउने ठाउँदेखि कार्यान्वयन गर्ने अन्तिम बिन्दुमा समेत हुने भएकोले यो जनशक्ति अब्बल हुने देशकै लागि आवश्यक छ। असल गुणस्तरीय जनशक्तिले मात्र सेवा पनि प्रभावकारी रूपमा प्रवाह गर्न सक्छ। कसरी दक्ष र अब्बल जनशक्ति निर्माण गरी परिचालन गर्न सकिन्छ त्यसको सुझाव यो परिषदले सरकारलाई दिन जरुरी छ। त्यसमा कृषि मन्त्रालय तपाईहरूलाई आवश्यक सहयोग गर्न तयार छ। मलाई जानकारी भए अनुसार तपाईहरूले मन्त्रालयमा जुन खालको सुझाव सल्लाह दिइराख्नु भएको छ सराहनीय छ र यसको आवश्यक सहयोग मलाई लाग्छ कि आवश्यक सहयोग गर्न पनि हामी तयार छौँ र मलाई लाग्छ मैले यो नै नियमावली अगाडि बढाएको छु। यो नियमावली आउँदा कतै भेटनरी डाक्टरहरूको अधिकार कटौती हुन्छ कि कतै अधिकारमा हस्तक्षेप हुन्छ कि भन्ने प्रश्न पनि उठेको देखिन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामी एउटा कृषि मन्त्रालयको तर्फबाट जुन भूमिका हामीले निर्वाह गरिरहेछौँ, कर्तव्य निर्वाह गरिरहेछौँ, त्यो हिसाबले गर्दाखेरि हामी जुन ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ र हामी सबैजना एउटा राष्ट्रसेवकको हिसाबले समृद्ध देशलाई एउटा कसरी बनाउन सकिन्छ, आम जनतालाई कसरी खुसी बनाउन सकिन्छ, जुन उद्देश्यको साथ हामी सबैजना आफ्नो ठाउँबाट मिहिनेत गरेर अगाडि बढिरहनु भएको छ। र फेरि पनि म एउटा जुन ग्राउन्डबाट तपाईहरू मेयर जनप्रतिनिधिहरू आइराख्नु भएको छ यो कार्यक्रममा जुन एउटा मलाई अवसर दिनुभएको छ र केही मैले आफ्नो ठाउँबाट सन्देश दिन खोजिरहेको छु। र तर शैक्षिक योग्यता यसमा भनिराख्दाखेरि शैक्षिक योग्यता तालिमको परिधिभित्र मात्र रही काम गर्ने विषय नियमावलीमा उल्लेख भएकोले अरूको अधिकार हस्तक्षेप हुने छैन, यसमा म पनि सचेत छु। नेपालको पशुपालन व्यवसायलाई आधुनिकीकरण, व्यावसायिकरण र औद्योगिकरण गर्न जरुरी छ। यसमार्फत ग्रामीण क्षेत्रमा प्रष्ट रोजगारी सिर्जना हुने सम्भावना छ। हामीले पशुपालन व्यवसायलाई समृद्धिको एउटा बलियो पिलरको रूपमा विकास गर्न जरुरी छ। अहिले पनि दुध, अन्डा र माछा मासुमा हामी आत्मनिर्भरतर्फ जाँदैछौँ। हामीले उपभोग गर्नुपर्ने राष्ट्रिय मापदण्ड पार गरेर कतिपय उत्पादनमा हामी अन्तर्राष्ट्रिय मापदण्डमा प्रवेश गर्दै गरेको अवस्था छ। यो खुसीको विषय हो। नेपाली घिउ र छुर्पीले अन्तर्राष्ट्रिय बजारमा समेत प्रवेश गरेको अवस्था छ। यसलाई बढाउँदै लैजानुपर्छ। खोरेत रोगको कारण हामी अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्न सकेको छैनौँ। यसलाई सन् 2030 सम्म उन्मूलन गर्ने गरी खोप कार्य सञ्चालन भइरहेको छ। यसै गरी पशुको वंश सुधार गरी उत्पादन बढाउन वार्षिक 5-6 लाख पशुमा कृत्रिम गर्भधारण गर्ने कार्य भइरहेको छ र यसलाई आगामी वर्षमा थप बढाइनेछ। कृत्रिम गर्भधारणले उत्पादन बढाउनको साथै रोजगारी पनि सिर्जना गर्नेछ र हामीसँग व्यावसायिक किसान भन्दा मध्यम किसानको सङ्ख्या बढी छ। यिनलाई यो नै व्यावसायिक किसानमा रूपान्तरण गर्नु छ। त्यसको लागि बजेटको भार पनि यिनै किसान केन्द्रीकृत गर्न जरुरी छ। देश सङ्घीयतामा गएको हुँदा किसानको सबै समस्याको समाधानको थलो स्थानीय तहलाई बनाउनुपर्छ। सहुलियतपूर्ण कृषि ऋण, बिमा, विशेषज्ञ सेवा, बिउ, बिउजन, मल आदिको व्यवस्था पालिकामै गर्नुपर्छ। कृषकलाई घर दैलोमा प्राविधिक सेवा पुगोस् भन्ने म हेतुले यो विगतदेखि नै काम गर्दै आइरहेको एक गाउँ एक प्राविधिकलाई यस वर्षमा पनि निरन्तरताको साथ बजेट व्यवस्था गरिएको अवस्था छ। अन्तमा यहाँहरूलाई हरेक सकारात्मक कदमहरूमा कृषि मन्त्रालय साथमा रहनेछ भने फेरि पनि म भन्न चाहन्छु कि हामी जुन हिसाबले अहिले बजेट आएको छ र पक्कै पनि यो बजेटले एउटा नयाँ मोडेलमा जुन हामीले म आफै एउटा 42 दिनको कार्यकालमा बसिराख्दाखेरि पहिलो शपथ खाएको दिन जो 79 9 महिना 11 गतेको दिन मैले पुसको 11 गते मैले शपथ खाएको दिन, त्यो दिन मैले एउटा सदर गरेको थियो, निर्णय गरेको थियो जो कृषि लगानी दशकको रूपमा, र त्यो चाहिँ त्यत्तिकै रहेको कारणले अहिले हामी जुन हाम्रो अहिले प्रधानमन्त्रीको नेतृत्वमा जो पुष्पकमल दाहालजी हुनुहुन्छ र अर्थमन्त्रीजीसँग बेला बेलामा म एउटा समन्वय गरेर यसलाई अब यसपालि एउटा कृषिलाई लगानी दशकको रूपमा हामीले लानुपर्छ, कृषि उत्पादन र लगानी प्रवर्धनको व्यवस्था हामी गर्न जरुरी छ। र हामी देशैभरिमा जुन खालको नेपालभरिमा 22 लाख मेट्रिक टन जग्गा छ, जसमध्ये मध्य प्रदेशमा 8 लाख हेक्टर जग्गा भएको हिसाबले अझ हामीले कैयौँ जग्गा बेवारिसी अवस्थामा छ, त्यसमा हामीले हेर्न चाहन्छौँ। जस्तो अहिले तपाईँहरूले बजेटमा पनि हेर्नुभएको छ र त्यो बजेटमा मलाई लाग्छ कि कृषिले आफ्नो सिलिङ त ल्याएकै छ, तैपनि सिँचाइ मन्त्रालयको हिसाबले पनि बढी कृषिमै जोड दिएको छ, सिँचाइको पानीको जोड दिएको छ भने विद्युतीकरणमा पनि कृषि क्षेत्रमै बढी जोड दिएको अवस्था छ। त्यस्तै गरी वन मन्त्रालयले पनि मैले जुन खालको मैले आफ्नो ठाउँबाट र सके हाम्रो यो सरकार जुन प्रधानमन्त्रीजीको नेतृत्वको सरकार अझ सफलदायी होस् र देशलाई एउटा सुशासन कायम गर्ने गरी आम जनताको अनुहार हँसिलो बनाउने गरी र सबैलाई एउटा आत्मनिर्भर बनाउने गरी देश अगाडि बढ्नुपर्छ र हाम्रो कार्यकालमा सबैको एउटा सफलता हुनुपर्छ भन्ने हाम्रो जोड छ। र त्यो हिसाबले तपाईँहरू जुन खालको कार्यक्रममा आउनुभएको छ, यो कार्यक्रमको एउटा सन्देश यस्तो जाओस् कि सबै पालिकाहरूमा जुन आधारभूत शिक्षाबाट प्राप्त गरेर हरेक पालिकाको ग्राउन्ड रियालिटीमा टेकेर तपाईँहरू पक्कै पनि सबैजना काम गर्नुहुनेछ भने म विश्वास पनि लिएको छु र यो कार्यक्रमले एउटा सफलता हुनेछ र सन्देश त्यस्तो खालको एउटा पोजिटिभ जानेछ भने म विश्वास लिँदै फेरि पनि म यो कार्यक्रमको शुभकामना दिन चाहन्छु र फेरि पनि सबैजना एउटा उत्साहित भएर देशलाई एउटा समृद्धि बनाउने अभियानमा र जुन खालको खोरेतको कुराहरू पनि पटक पटक उठिरहेछ, यो खोरेतलाई हामीले पक्कै पनि एउटा कुनै नेपालको कुनै कुना समातेर हामी खोरेत मुक्त क्षेत्र पनि घोषणा हामीले आफ्नो कार्यकालमा गर्ने हामी त्यो पनि सोच बनाएर छौँ। त्यो अनुसारले हामी सामानहरू हाम्रो जस्तो घिउ भयो, हाम्रा बटर भयो या हाम्रो हरेक चिजका आइटमहरू जुन छुर्पीहरू निर्यात गर्नुपर्ने छ र पक्कै पनि हामी निर्यातमा एउटा राम्रो व्यवस्था गर्ने अगाडि बढाउने हाम्रो मन्त्रालयको जुन एउटा कसरत भइरहेछ र कोसिस भइरहेछ, यो कोसिस पक्कै पनि एउटा सफलतामा जानेछ भने म यो विषयमा फेरि पनि तपाईँहरूलाई म राख्न चाहन्छु र सबैजना एकमत भएर देशलाई एउटा नमुना बनाउने गरी अगाडि बढ्नुपर्छ भन्ने म विश्वास पनि लिएको छु र फेरि पनि सबैलाई शुभकामना दिन चाहन्छु र यो कार्यक्रमको धन्यवाद म भन्न चाहन्छु।
कार्यक्रमको सफलताको शुभकामना दिएर चाहिँ गइसक्नु भएको छ। उहाँ कामको विशेषले चाहिँ झापा जानु नपरेको भएदेखि चाहिँ र अगाडि नै कार्यक्रम फिक्स भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई समय दिन सक्नु भएन भनेर यो शुभकामना दिएर जानुभएको छ। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदका रजिस्ट्रार श्री पूर्णबहादुर बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र तल यो दर्शक दीर्घामा भनौँ, हाम्रो आज निकै महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। सबैमा म सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा सहभागीको रूपमा वाग्मती प्रदेशको 13वटा जिल्लाबाट सहभागी हुनुभएका सहभागी मित्रहरू, उपस्थित पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म परिषदको रजिस्ट्रारको हिसाबले यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म धेरै समय नलिकन यो ऐनमा भएका व्यवस्थाहरूलाई हामीले खास गरी ऐनको कपी नै यहाँहरूको हातमा पुर्याउने कोसिस गरेका छौँ। एक उपाध्यक्षसहित 12 जना पदाधिकारीहरूको निर्वाचन हुनेछ। प्रगति र समृद्धिको लागि मन्त्रालयलाई सुझाव दिने कार्य पनि यसको रहेको छ। यस्तै गरेर व्यवसायीहरूको योग्यता निर्धारण गर्ने हामीले चारवटा क्याटेगोरीमा सदस्यहरूलाई विभाजन गरेका छौँ। उहाँहरू कुन कुन योग्यतामा पर्नुहुन्छ, उहाँहरूको शैक्षिक योग्यता के हो भन्ने विषय पनि यसले निर्धारण गर्छ र जुन व्यवसायीले जहाँबाट शैक्षिक योग्यता प्राप्त गर्नुभएको छ त्यो शैक्षिक योग्यताको क्रेडिटाहरू ठिक छ कि छैन, यहाँ दर्ता गर्नको लागि उसको चाहिने पूर्वाधारयुक्त त्यसले शैक्षिक संस्थामा अध्ययन गरेको छ कि छैन भन्ने विषयलाई पनि निर्धारण गरेर यसलाई कुन क्याटेगोरीमा राख्ने भनेर योग्यता निर्धारण गर्ने काम पनि यो परिषदलाई दिएको छ। प्रदेश र स्थानीय सरकारसँग समन्वय गर्ने यो सङ्घीय खालको परिषद छ। यसले प्रदेश स्तरमा पनि जनशक्तिलाई चाहिँ दर्ता गर्ने र नियमन गर्ने परिकल्पना गरेको छ र स्थानीय सरकारसँग पनि समन्वय गर्ने यसको चाहिँ काम रहेको छ। र अर्को कुरा यसले खास गरी सङ्घमा सङ्घीय किसिमको परिषद रहनेछ भने प्रदेशमा प्रदेश स्तरको निकाय तोकिनेछ। त्यो निकायले सम्म दर्ता गरेका जनशक्तिहरूलाई एकीकृत रूपमा अभिलेख सङ्कलन गर्ने र त्यसको अद्यावधिक गर्ने काम पनि यो खास गरी यो परिषदको कार्यक्षेत्रभित्र रहेको छ। यस्तै गरी राष्ट्रिय स्तरको आचार संहिता तयार गरी लागू गर्ने, हामी धेरै लामो समयदेखि कहिलेकाहीँ छलफल, कहिलेकाहीँ विवाद, कहिलेकाहीँ यसको बारेमा चाहिँ बहस पनि गरिरहेका छौँ। त्यसकारण यहाँ दर्ता हुने जनशक्तिहरूको मोटामोटी के काम हुने भन्ने कुरा हामीले ऐनमा प्रस्ताव गरे, के अरे नियमावलीमा प्रस्ताव गरेर अगाडि बढाइरहेका छौँ र त्यसको विस्तृत रूप धेरै कुराहरू एकै ठाउँमा राख्न सम्भव छैन। हामीसँग तीनवटा विज्ञानका आधारभूत तहदेखि विषय विशेषज्ञ लेभलसम्मका विभिन्न विधाका जनशक्तिहरू उत्पादन हुने हुँदा त्यसको विस्तृत कार्यक्षेत्र, त्यसको क्षेत्राधिकार तोक्ने काम राष्ट्रिय स्तरको मापदण्डले गर्ने गरी, राष्ट्रिय स्तरको आचार संहिताले गर्ने गरी ऐनले व्यवस्था गरेको छ। के छन्, बाहिर के छन् र यसलाई कसरी चाहिँ आम किसानको बिचमा लान सक्यो भने देशले एउटा उन्नति प्रगति गर्न सक्छ, त्यो विषयमा मन्त्रालयलाई सुझाव दिने पनि यसको काम रहेको छ। अर्को कुरा पेसासँग सम्बन्धित विषयमा सुझाव र परामर्शहरू दिने, यीदेखि बाहेकका कुराहरू हाम्रो पेसासँग जुन सम्बन्धित कुराहरू छन् त्यसको राय सुझाव मन्त्रालयलाई दिने विषय पनि यहाँ उल्लेख गरिएको छ। आचार संहिता, हामीले तयार गरेको आचार संहिता, हामीले दिएको कामको जिम्मेवारी, त्यसको दर्ता प्रक्रिया, त्यसको कार्यान्वयन प्रक्रिया ठिक छ कि छैन भनेर त्यसको निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने र अनुगमन गर्ने र यदि त्यस्तो तोकिएको सीमाभन्दा कोही बाहिर गएको छ भने त्यसलाई दर्ता किताबबाट नाम हटाउने सम्मको सजाय गर्ने कामको जिम्मेवारी पनि परिषदलाई ऐनले दिएको छ। र यसबाहेक अन्य आवश्यक कामहरू जो हाम्रो पेसासँग सम्बन्धित छन्, अहिले यो कार्यक्षेत्रभित्र परेका छैनन्, ती कामहरू गर्नलाई पनि परिषदलाई ऐनले जिम्मेवारी दिएको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। दफा 9 मा परिषदको बैठक सम्बन्धी दिएको छ। यो छोटकरीमै छ, 4 पटक, यो न्यूनतम 4 पटक परिषदको बैठक बस्नेछ। यसको अध्यक्षता अध्यक्षले गर्नुहुनेछ, नभए उपाध्यक्षले गर्नुहुनेछ, उहाँ पनि नहुँदा ज्येष्ठ सदस्यले गर्ने व्यवस्था गरिएको छ। बहुमतको निर्णयको व्यवस्था यहाँ गरिएको छ। 19 जनाको पदाधिकारी भएकोले 9-9 जना 18 जनाको मतहरू बाँच्न गएमा अध्यक्षज्यूले त्यसमा आफ्नो राय दिएर यसलाई निर्णयमा लैजाने कुरा ऐनमा उल्लेख गरिएको छ। निर्णय हामीले जुन गर्छौँ, परिषदले जुन किसिमको निर्णयहरू गर्छ त्यसलाई प्रमाणित गर्ने काम परिषदको अध्यक्ष र रजिस्ट्रारले प्रमाणित गर्ने अधिकार यसमा ऐनमा उल्लेख गरिएको छ। र बैठकमा पाउने भत्ता सम्बन्धीको व्यवस्था गर्ने, निर्धारण गर्ने, कार्यक्रमहरू जुन परिषदले सञ्चालन गरेका कार्यक्रमहरूको अनुगमन र मूल्याङ्कन गर्ने काम अध्यक्षज्यूलाई जिम्मेवारी दिएको छ। त्यस्तै गरेर काम व्यवस्थित प्रभावकारी रूपले सुचारू रूपले सञ्चालन गर्नको लागि अध्यक्षज्यूलाई यसले जिम्मेवारी दिएको छ भने परिषदको उद्देश्य प्राप्तिको लागि अन्य थप कामहरू पनि सिर्जना गर्ने र त्यसको कार्यान्वयन गर्ने काम अध्यक्षज्यूलाई दिएको छ। उपाध्यक्षज्यूको काम छोटकरीमा दिएको छ। अध्यक्षज्यू नहुँदा त्यसको कार्य जिम्मेवारी पुरा गर्ने काम उपाध्यक्षज्यूलाई दिएको छ। परिषद 3 मा गइसकेपछि नाम दर्ता सम्बन्धी व्यवस्था गरिएको छ। नाम दर्ता नभएका व्यवसायीले यो व्यवसाय गर्न नपाउने भनिएको छ। दरखास्तको आह्वान गर्नेछौँ। दर्ता हुनको लागि दरखास्त दिनुपर्ने व्यवस्था यहाँ उल्लेख गरिएको छ। दफा 14 दफा दरखास्त उप कारवाही गर्ने व्यवस्था, प्रमाणपत्रहरू चेक गर्ने, प्रमाणपत्रहरू ठिक छ कि छैन भन्ने र दर्ता गरिसकेपछि प्रमाणपत्र दिने र यदि तपाईँहरू दर्ता हुन योग्य हुनुहुन्न भने के कारणले हुनुहुन्न त्यो जानकारी दिनेसम्म व्यवस्था हुनुपर्ने कुरा ऐनमा उल्लेख गरिएको छ। दफा 15 मा नाम हटाउने र पुनः दर्ता गर्ने व्यवस्था गरिएको छ। कुनै कारणवश भुलवश हामीले नाम दर्ता गऱ्यौँ, त्यसलाई नाम दर्ता किताबबाट हटाउनु पर्ने अवस्था आयो भने हटाउन सकिन्छ र त्यसपछि गइसकेपछि त्यो फेरि पुरा गरिसकेपछि त्यसलाई हामीले दर्ता गर्न पुनः दर्ता गर्ने व्यवस्था पनि गरिएको छ। यस्तै गरेर तपाईँहरूले प्राप्त गरेको प्रमाणपत्रहरू कुनै किसिमले परिषदलाई उपयुक्त नलागेमा ऐन नियम विपरीत भएको खण्डमा यसलाई रद्द गर्ने किसिमको चाहिने अधिकार पनि परिषदलाई दिएको व्यवस्था म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को एउटा असाध्यै महत्त्वपूर्ण कुरा, जनशक्तिको क्वालिटीलाई मेन्टेन गर्नको लागि, शैक्षिक संस्थाहरूको गुणस्तरलाई वृद्धि गर्नको लागि र अन्तर्राष्ट्रिय क्षेत्रमा सम्म प्रतिस्पर्धी बनाउनको लागि एउटा महत्त्वपूर्ण कामको जिम्मेवारी यसलाई दिएको छ। त्यो शैक्षिक संस्था जसलाई हामीले विश्वविद्यालय, तालिम केन्द्र, त्यसपछि गएर शैक्षिक पढाउने विद्यालयहरू, शिक्षालयहरूको शर्त र मापदण्डहरू तोक्न परिषदलाई चाहिँ यसले अधिकार दिएको छ। खास गरी के के कुराहरू पुरा गर्यो भने, के शर्तहरू पुरा गर्यो भने, के मापदण्डहरू पुरा गर्यो भने शैक्षिक संस्थाहरू सञ्चालन गर्न पाउने र त्यो नगर्दा नपाउने भन्ने खालको कुरालाई ऐनमा स्पष्टताका साथ दिएको छ। शिक्षण संस्थाले पुरा गर्नुपर्ने मापदण्डहरू तोक्नेछ। कसैले कुनै विषयमा स्नातक गर्यो म काम गर्न पाइहाल्छु भन्ने खालको सोचभन्दा अब बाहिर रहनुपर्नेछ। परिषदले यो प्रमाणपत्र यो यो कारणले ठिक छैन भनेर जस्टिफिकेसन सहित तपाईँहरूलाई दियो भने त्यो मान्छेको प्रमाणपत्र यो प्राविधिक काम गर्नको लागि मान्यता प्राप्त हुने छैन, तर अरू काम गर्नको लागि त रद्द हुने कुरा भएन। त्यो गर्न सक्ने यसलाई अधिकार दिएको छ, मान्यता रद्द गर्न सक्ने त्यो 25मा। र परीक्षामा पर्यवेक्षण गर्न सक्ने कुनै पनि विद्यालय विश्वविद्यालयहरूले सञ्चालन गर्ने परीक्षामा परिषदले पर्यवेक्षकहरू नियुक्ति गर्ने र त्यो परीक्षाको क्वालिटी ठिक छ छैन भनेर पर्यवेक्षण गर्न सक्ने खालको व्यवस्था ऐनमा उल्लेख गरिएको छ। तर त्यो पर्यवेक्षकले परीक्षालाई हस्तक्षेप गर्ने, परीक्षालाई डिस्टर्ब गर्न पाउने अधिकार छैन। उसले के कसो हिसाबले परीक्षा सञ्चालन भयो, विधि सम्मत छ कि छैन भन्ने खालको रिपोर्ट प्रगतिको रूपमा तयार, प्रतिवेदनको रूपमा तयार गरेर सम्बन्धित चाहिने प्रतिवेदनलाई परिषदमा पेश गर्ने गरी यहाँ व्यवस्था गरिएको छ। पर्यवेक्षक नियुक्ति गर्ने काम परिषदले गर्नेछ र परीक्षामा हस्तक्षेप नगर्ने कुरा मैले यहाँलाई भने। र परिषद 5मा अथवा दफा 27मा रजिस्ट्रारको काम कर्तव्य र अधिकारको विषयमा भर्ना गर्ने प्रक्रियाको विषयमा दिएको छ। स्नातक तह गरेको कुनै पनि विश्वविद्यालयबाट स्नातक तह गर्ने कर्मचारीहरूलाई भर्ना व्यवस्थापन गर्ने कुराहरू यो दफा 29मा दिएको छ। नगरेको स्पष्ट प्रमाणित भएमा यो विघटन हुन सक्छ र त्यसको लागि सच्याउने एकपटक मौका दिने व्यवस्था ऐनले गरेको छ। मौका दिँदा पनि यदि भएन भने यसलाई विघटन गरेर 6 महिनासम्म सरकारले यी सबै प्रक्रियाहरू परिषदको आफूले लिने व्यवस्था छ। तर 6 महिनापछि पनि सधैँ विघटन गर्ने प्रावधान यसमा छैन। 6 महिनापछि फेरि परिषद गठन गरेर हस्तान्तरण गर्नुपर्ने व्यवस्था ऐनमा गरिएको छ। भले कमजोर होला, यसलाई बढाउनु पर्ला, तर पनि यो स्वायत्त संस्था हो। तर नेपाल सरकार भनेको मन्त्री परिषदसँग हामीले कुनै कुरा लिनु पर्यो, नेपालको संसदसँग लिनु पर्यो भने थ्रु आउट the way के हुन्छ भने कृषि तथा पशुपन्छी विकास मन्त्रालय हुने कुरा उल्लेख गरिएको छ। ऐन कार्यान्वयन मापन 5-5 वर्षमा गर्ने व्यवस्था यहाँ गरिएको छ। यो मलाई लाग्छ सम्भवतः हामीले थाहा पाएका ऐनहरूमध्ये पहिलो ऐन हो। यो ऐनले सही तरिकाले काम गरेको छ कि छैन भने हरेक 5 वर्षमा यसको अध्ययन गरिन्छ, प्रतिवेदन तयार हुन्छ। त्यो प्रतिवेदनलाई हामीले सङ्घीय संसदको राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुवै सदनमा प्रस्तुत गर्ने व्यवस्था राखिएको छ। तर सुरुको वर्ष, सुरुको पहिलो अवधिको चाहिने निर्वाचन भएका पदाधिकारीहरूलाई 1 वर्ष ग्रेस पिरियड दिएको छ। सुरुको 5 वर्ष हामीले यो कार्य सञ्चालन गर्नेछौँ, 1 वर्ष प्रतिवेदन तयार गर्नेछौँ र छैटौँ वर्षमा हामीले सङ्घीय संसदको राष्ट्रिय सभा र प्रतिनिधि सभामा पेश गर्ने व्यवस्था गरिएको छ। निर्देशनालय, पशु स्वास्थ्य महाशाखादेखि लिएर विभिन्न नामले भएको भवनमा हामीले कार्यालय सञ्चालन गरेका छौँ। त्यो सबैभन्दा ग्राउन्ड फ्लोर हामीले प्रयोग नगरेको हुँदा हामीलाई असाध्यै थोरै जनशक्तिलाई पनि त्यहाँ ठाउँको अभाव भएकोले हामीले भेटनरी इपिडेमियोलोजी सञ्चालन भइरहेको भवनका केही कोठाहरू लिएर कामहरू अगाडि बढाइरहेका छौँ।
आदरणीय डाक्टर राजेन्द्र प्रसाद मिश्रज्यू आइसक्नु भएको छ, उहाँलाई तालीले स्वागत, उहाँलाई प्रमुख अतिथिको आसन र
हाम्रो कार्यक्रममा प्रमुख अतिथि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका श्रीमान सचिवज्यू लगायत।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। पत्र माथि र आफ्ना भनाइहरू राख्नलाई चाहिँ साथीहरूले हात उठाएर यसमा
अब दुई तहभन्दा कम मानौँ एक तह गरेकोलाई त्यहाँ पाउने कुरा भएन र बाँकी चाहिँ जुन तह पास गरेको छ त्यसले चाहिँ दुई तहभन्दा माथिल्लो गऱ्यो भने सो तह चाहिँ दर्ता हुन पाउँछ। त्यसकारण तेस्रो चौथोको हामीले चाहिँ परिकल्पना गरेका छैनौँ। दोस्रो तह पास गर्दाखेरि जेठी वा सोसर हुने भएकोले ग्रामीण पशु स्वास्थ्य कार्यकर्तालाई पनि मतदाताको चाहिने ऊभित्र फ्रेमभित्र ल्याउनको लागि त्यो गरिएको हो। र अर्को हाम्रो एकजना सरले सोध्नु भएको छ कहिले चाहिँ यो दर्ता प्रक्रिया सुरु हुन्छ भनेर। जुन दिन नियमावली पास हुन्छ त्यसको जति सक्यो छिटो 2 दिन 3 दिनभित्र हामीले सूचना प्रकाशन गर्छौँ र छिटोभन्दा छिटो हाम्रो आफ्नै पनि बाध्यता के छ भने जति सक्यो छिटो गर्नुपर्नेछ। तर कस्तो किसिमको फारमको ढाँचा हुने, त्यसमा दर्ता हुँदाखेरि त्यसको फी कसरी लिने, त्यसको क्याटेगोरी के हुने भन्ने कुराको निष्कर्ष नियमावलीभन्दा बेगर गर्न नसकेको कारणले मात्रै हामीले दर्ता नगरेको हो। जहिले नियमावली आउँछ त्यसको छिटोभन्दा छिटो करिब एक हप्ताभित्रै हामी प्रण गर्छौँ, हामी त्यसको सूचना निकाल्छौँ र सबै साथीहरूलाई दर्ता हुने प्रक्रियामा हाम्रा सबै सरहरूलाई हामी सलेक्ट गराउँछौँ भन्ने यो परिषदको चाहिँ धारणा रहेको छ।
हाम्रा साथीहरूले उठाउनु भएको जिज्ञासालाई पक्कै पनि सम्बोधन भयो भन्ने लागेको छ। अब म पुनः अतिथिको चाहिँ आसन ग्रहण गराउन चाहिँ
पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद ऐन जब राष्ट्रपतिद्वारा प्रमाणीकरण भयो। त्यसबेला हाम्रो मत्स्य क्षेत्रका केही कुराहरूमा असहमति रहेका छन्। अहिले पनि ऐनको विषयमा मत्स्य क्षेत्रका केही विषयहरूमा हाम्रो असहमति रहे तापनि यस काउन्सिलले नियमावली ल्याए पश्चात काउन्सिलको पूर्ण रूपमा आफ्नो गति लिए पश्चात हाम्रा असहमति रहेका कुराहरूमा यस ऐनमा भएका कुराहरू पुनरावलोकन तथा हाम्रा केही छुटेका विषयहरू समावेश हुनेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसै गरी काउन्सिलको जब कार्यालय स्थापना भयो र काम सुरुवात भयो, केही कामहरूलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र काउन्सिलले आफ्ना कार्यहरू गर्न थाले पश्चात काउन्सिलले गरेका कामहरूमा हाम्रो समर्थन र एकबद्धता रहेको जानकारी गराउन चाहन्छु म सबैलाई। केही तत्त्वहरूले हाम्रो नियमावलीलाई ल्याउन अलिक पछाडि सार्ने चलखेल गरेको सुन्नमा आएको छ। यो कुरा साँचो नहोस् भन्ने हामीलाई लागेको छ, तर साँचो भए तापनि हामी आफ्नो काउन्सिल पेसागत हक हित संरक्षणका लागि हामी सम्पूर्ण पेसागत कर्मी साथीहरू, चाहे कुनै फोरम होस् वा कुनै त्यस्ता ठाउँ होस् अथवा सडकमै गएर पनि हामी काउन्सिलले गर्नुपर्ने र काउन्सिल दर्तामा हामी हुन एकदमै तयार भइसकेका छौँ। तर एउटा कुरा के छ भन्दाखेरि काउन्सिल दर्तामा तयार हुँदा हुँदै पनि कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि दुई चारवटा ठुला समूहहरूको बिचमा कुनै एउटा सानो समूह भए पनि त्यो समूहको कहिलेकाहीँ चाहँदा नचाहँदै पनि केही कुराहरू छुट्छन् भन्ने हामीले लिएका छौँ। त्यस्तो यो भनेको हाम्रो सकारात्मक रूपमा लिएका छौँ, हामी नकारात्मक रूपमा कुनै पनि कार्य आजसम्मको दिनमा लिएका छैनौँ। र हामी के अपेक्षामा छौँ भन्दाखेरि काउन्सिलले हामीलाई र हाम्रो क्षेत्रलाई सम्पूर्ण तौरबाट यसका हक हित र सुरक्षा, जस्तै अब अहिले म हाम्रा मन्त्रालयको सचिवज्यू पनि आउनुभएका कारणले म दुई तिनवटा कुरा मत्स्य क्षेत्रको कुराहरू भन्न चाहेँ। विगत 2055 सालमा आएको ऐनको कार्यान्वयन भए पश्चात विगत 1-2 वर्ष यता मात्र विभिन्न कुराहरू ऐनमा यो रहेको त्यो रहेको भनेर हाम्रा मत्स्यकर्मी, हाम्रा मत्स्य किसानलाई विभिन्न बहानामा कोही कतै एकदमै कम तर नियत खराब भएका मान्छेहरूले दुःख दिँदै आएको भन्ने कुराहरू हामी विभिन्न स्थानबाट किसान लेभलदेखि लिएर प्राविधिक लेभलबाट सुन्नमा आएको छ। जस्तै हजुरको गाई भैँसी अन्य भेडा बाख्राहरूलाई अब क्वारेन्टाइन दर्ता गर्नुपर्ने, क्वारेन्टाइन प्रमाणपत्र, पशु स्वास्थ्य प्रमाणपत्र लिनुपर्ने भन्ने छ। तर मत्स्य क्षेत्रको हकमा एकैपटक लाखौँ सङ्ख्यामा मत्स्यका भुरा ह्याचलिङहरू उत्पादन हुन्छन्, त्यसलाई कसरी गर्ने? विगत 20 वर्ष 22 वर्षसम्म केही पनि नभएको र अहिले आएर त्यो कुरामा अन्य निकायबाट यो हामीले यस्ता कुराहरू भएको एकदम हाम्रो सङ्गठन निन्दनीय र घोर भर्त्सना गर्दछ। तुलनात्मक रूपमा मत्स्य क्षेत्र केही सानो देखिए तापनि म यहाँहरूलाई म के कुरामा आशावादी गराउन चाहन्छु कि काउन्सिल तथा आउन लागेको नियमावलीमा हामी हाम्रो पेसागत हक अधिकारलाई कुण्ठित गर्ने गरी केही पनि कुराहरू विषयहरू आएमा हाम्रो सङ्गठन अग्रमोर्चामा रहेर विभिन्न आन्दोलनहरू गर्न बाध्य हुनेछ। यो कुराहरू म यस काउन्सिलका पदाधिकारीदेखि लिएर सम्पूर्ण पेसाकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म एउटा कुरा के अनुरोध गर्न चाहेँ भन्दाखेरि काउन्सिलको नियमावली आएको दिनबाट नै हाम्रो सङ्गठनका सम्पूर्ण पेसागत कर्मी साथीहरू यस काउन्सिलको दर्ता प्रक्रियामा भाग लिनुहुनेछ र जति सक्दो चाँडो हामी मत्स्य कर्मीहरू हाम्रो सङ्गठनका पेसाकर्मी साथीहरू यस।
अब न्युट्रिसनका कुराहरू हुनसक्छ, ब्रिडिङका कुराहरू हुनसक्छ, म्यानेजमेन्टका कुराहरू हुनसक्छ, ती सबैको लागि यो गठन भएर अझै टेवा पुग्छ जस्तो मैले फिल गरेको छु। जस्तो एउटा इक्जाम्पल भनौँ, आजको डेटमा र मिल्क क्वालिटी एकदमै पुवर छ, खराब छ हामीले भनिरहेछौँ। र त्यसले गर्दाखेरि हामी पनि कति सरहरूले साथीहरूले त्यो मिल्क खाएको छैनौँ अथवा अरू देशकोबाट ल्याउनु पर्ने भएको छ। र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब मिल्क क्वालिटी कसरी सुधार्ने त भनेपछि हामीले यसबाट अब जो साथीहरू हुनुहुन्छ तिनीहरूले गर्नुहुन्छ जस्तो मलाई लागेको छ।
उहाँले साह्रै छोटो र मिठो आफ्नो चाहिँ भनाइहरू राखेर जानुभएको छ। यसपछि हाम्रा चाहिँ नेल्टाका उपाध्यक्षज्यूको आज चाहिँ अहिले चाहिँ भर्खरै बाहिर जानुपर्ने चाहिँ फ्लाइट भएको कारणले गर्दाखेरि चाहिँ नेल्टाका कार्यवाहक अध्यक्ष पुष्कर नेपालज्यूलाई चाहिँ आफ्नो भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्छु।
अथवा कतिपय दबाब दिएर हुन्छ अथवा चाहिँ के गरेर हुन्छ अथवा सम्बोधन गरेर अथवा चाहिँ हामीले सचिवज्यूहरू महासचिवहरूसँग चाहिँ छलफल गरेर टुङ्ग्याउनको लागि तपाईँहरूसँग हातेमालो गर्दै हामी चाहिँ सँगै लाग्नेछौँ। र नियमावलीको समस्या भएको खण्डमा त्यसलाई चाहिँ करेक्सन गर्ने विषयहरू त तिमीसँग छ। उहाँ अघि नासाको सरले भन्नुभयो केही कुराहरू असहमति छ भन्ने कुराहरू गर्नुभयो। अब त्यसलाई बिस्तारै हामी पहिलो स्टेपमा हामी लामो सङ्घर्षपछि लामो सङ्घर्ष गर्दा गर्दा बल्ल बल्ल हामीले चाहिँ यसलाई प्राप्त गरेका छौँ र यसलाई चाहिँ वैधानिकता दिँदैछौँ। वैधानिकता दिइसकेपछि केही कुराहरू हामीलाई चाहिँ सम्बोधन गर्नुपर्ने अथवा एडजस्ट गर्नुपर्ने कुराहरूलाई हामीले चाहिँ एडजस्ट गरेर लैजानेछौँ भन्ने कुराहरू चाहिँ राख्दै हामी सबै हातेमालो गरेर यो संस्थालाई चुनावसम्म अथवा चाहिँ यो चाहिँ चुनाव गर्ने पहिले चाहिँ चुनावी प्रक्रियासम्म पुर्याउनको लागि काउन्सिल चाहिँ कटिबद्ध रहनेछ भन्ने।
गर्न नसकेको अवस्था हामी सबैलाई थाहा छ र हामी मत्स्यकर्मीहरू पनि अब हाम्रो यो हामीले प्रदान गर्ने सेवालाई पनि रेगुलेट गर्नुपर्छ भन्ने उद्देश्य र भावना सहित चाहिँ यो ऐनमा आबद्ध हुन आइसकेपछि अब जुन नियमावली बनिरहेको छ, नियमावली बन्ने चरणमा चाहिँ जति छुटेका इस्युहरू छन् ती इस्युहरूलाई चाहिँ यथोचित रूपमा सम्बोधन गरौँ भनेर म नेपाल मत्स्य समाजको तर्फबाट चाहिँ हाम्रो यो परिषदलाई पनि अनुरोध गर्न चाहन्छु। र यो नियमावली बनिरहँदाखेरि हामी नेपाल मत्स्य समाजको तर्फबाट चाहिँ के कस्ता पहलहरू गर्नुपर्छ त्यसको लागि नेपाल मत्स्य समाज सदैव तयार छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
हाम्रो यो छवटा संस्थाको चाहिँ यो परिषद भएकोले यो एकदमै हामी चाहिँ आज उत्साह रूपमा चाहिँ जम्मा पनि भएका छौँ। यसै गरी चाहिँ हामीले छवटा प्रदेशमा पनि यत्तिकै उपस्थितिमा र कतिपय चाहिँ क्षेत्रमा त योभन्दा पनि बढीको 350 जनासम्मको चाहिँ उपस्थितिमा हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अग्रज सरहरू, वैज्ञानिक सरहरू र हाम्रा चाहिँ पूर्व मान्यवरहरू यहाँ हुनुभएकोले गर्दा साथीहरूले हल्ला नगरिकन चाहिँ सरहरूले चाहिँ दिनुभएको जुन कुराहरू, मार्गनिर्देशनहरू सुनेर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यसपछि नेबलाको तर्फबाट चाहिँ उपाध्यक्ष सरोज धिमाल सरलाई म आफ्नो भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
र सम्पूर्ण उपस्थित साथीहरूलाई यो काउन्सिलको नोटिस भए पश्चात सहभागी भएर, दर्ता भएर कानुनी रूपमा काम गर्ने वैधता लिएर काम गर्न हुन अनुरोध पनि गर्न चाहन्छु। र यो व्यस्तताका बावजुद र यस्तो गर्मीमा पनि धैर्य धारण गरेर यो सार्वजनिक काममा सहभागी हुनुभएकोमा संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै मेरो सानो शुभकामना मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
अब हामी एकदमै गर्मी पनि छ, त्यसले गर्दा कार्यक्रमको अन्तिम अन्तिममा पुग्न लागिसकेका छौँ। साथीहरू धैर्य धारण गरेर हल्ला नगरी बसिदिनु होला। हाम्रा अग्रजहरूको चाहिँ कुराहरू, हामीलाई मार्गनिर्देशनहरू अझै सुन्न बाँकी छ। म यसै गरी चाहिँ शुभकामना मन्तव्य राखिदिनु हुन नासाका अध्यक्ष डाक्टर लोकनाथ पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै लामो समय, 20-25 वर्षभन्दा लामो समयको अनवरत प्रयासबाट हामीले यो हाम्रो पशु सेवाको भाषामा भन्नुपर्दा बडा क्रोनिक डिस्टोकिया भएर सर्जिकल केसको रूपमा जन्मेको यो बाछो अथवा बाछी अथवा जनावरको रूपमा हामीले यो परिषद पाएका हौँ। हामी सबैलाई जानकारी छ। त्यस कारणले यसको माया सबैलाई छ, अति धेरै माया छ र यसले सोचे अनुसारको काम सोचेकै समयमा, लक्षित समयमा गर्न सकोस् भन्ने सबैको कामना पनि छ। त्यस सिलसिलामा अहिलेको जुन परिषदको तदस्थ समिति छ, समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूले जुन मेहनत गर्नुभएको छ, प्रयास गर्नुभएको छ, त्यसको हामी प्रशंसा नै गर्छौँ। तथापि हिजो मात्रै हाम्रो नासाको नेपाल एनिमल साइन्स एसोसिएसनको एक्जिक्युटिभ कमिटीको मिटिङ भएको थियो र यस बारेमा पनि हामी छलफल गरेका थियौँ र केही कुराहरू राख्नै पर्छ भन्ने हिजो पनि छलफल गरेर निर्णय नै भएको हुनाले मैले ती कुराहरू राखिनँ भने हिजोको एक्जिक्युटिभ कमिटीको निर्णय मैले कार्यान्वयन नगरेको ठहर्छ। त्यस कारणले मैले यहाँहरूसँग विनम्र अनुरोध के गर्छु भने मलाई 2-3 दिन टाइम अलिकति दिनुहुनेछ भन्ने म अनुरोध गर्छु। त्यति लामो कुरा गर्दिनँ, म अवश्य गर्ने छैन। सर्वप्रथम त अब यो प्रस्तुतिकरण जुन भयो यसमा सबै कुराहरू आइसकेको छ, म त्यसमा दोहोऱ्याउन चाहन्न। यसको उद्देश्य के हो, कसरी अगाडि बढ्ने इत्यादि कुराहरू रजिस्ट्रारज्यूको प्रस्तुतिकरणमा आएको छ। र अन्ततोगत्वा यसको मुख्य उद्देश्य भनेको कृषकहरूले र उद्यमीहरूले, व्यावसायिक कृषक उद्यमीहरूले सबैले स्तरीय सेवा पाउनु र उहाँहरूले सोचे अनुसारको सेवा र स्तरीय सेवा, क श्रेणी, ख श्रेणी, ग श्रेणी, घ श्रेणी, कुन श्रेणीको सेवा हो त्यो लेभलको सेवा पाउनको लागि, सेवा दिनको लागि यो ऐन नेपाल सरकारले ल्याएको हो। हामी सबैलाई जानकारी छ। र यो ऐन 2079 6/23 मा सम्माननीय प्रधान राष्ट्रपतिज्यूबाट यसमा लालमोहर भएको हो। र ऐनले स्पष्ट के भन्छ भने यो स्वीकृत भएको मितिले, सदर भएको मितिले, प्रमाणित भएको मितिले 31औं दिनदेखि यो ऐन लागू हुन्छ। त्यसको मतलब 2079 7/23बाट यो ऐन लागू भएको छ र धेरै कुराहरू यहाँ आइसकेको छ। रजिस्ट्रार साहबले धेरै कुरा राखिसक्नु भएको छ। उहाँले राखेकै पोइन्टहरूलाई पनि हामीले हेर्दै गर्दाखेरि यो ऐनले के भन्छ भन्दाखेरि ऐन लागू भएको मितिले एक वर्षभित्रमा क ख ग घ जुन श्रेणीको प्राविधिकहरू हो ती प्राविधिकहरू दर्ता भइसकेको हुनुपर्छ र यदि दर्ता हुन गाह्रो छ भने दर्ताको लागि एटलिस्ट निवेदन दिएको हुनुपर्छ। अब यहाँ कस्तो रह्यो भन्दाखेरि करिब करिब एक वर्ष यो ऐन पारित भएको मितिले, प्रमाणित भएको मितिले करिब एक वर्ष पुगेपछि मात्र तदर्थ समिति गठन भयो। 11 महिना 24 दिनमा तदर्थ समिति गठन भयो है। अझै 6 दिनपछि त एक किसिमले भन्दा एक वर्ष पुगिसक्थ्यो। ऐन अनुसार त्यो भित्रमा सबैले दर्ताको लागि निवेदन, हामी 75-80 हजार प्राविधिकहरू भन्छौँ, उहाँहरूले निवेदन दिइसकेको हुनुपर्छ र त्यो त भएन, एउटा गल्ती त्यहाँ भयो। अर्को तदर्थ समिति आइसक्यो, तदर्थ समिति आएको पनि 8 महिना, करिब करिब 8 महिना भइसक्यो र पनि जुन स्पिडमा जानुपर्ने हो त्यही स्पिडमा गएको छैन। त्यो यहाँहरूले अघि मात्र दुईटा जिज्ञासा निस्कँदाखेरि एउटा दर्ताको कुरा, दर्ता के अरे एउटा योग्यताको कुरा आएको छ, अर्को दर्ता सकेसम्म चाँडै हुनु पर्यो भनेर आएको छ। यसको मकसद यहाँहरूले बुझ्नुभयो होला है। अब अर्को तदर्थ समिति आइसकेपछि पनि एकदमै यो चाहिँ नि स्नेल मोसन भन्छ नि, त्यो मोसनमा गएको छ र यसको लागि पनि स्पिड अप गर्ने भनेर मलाई लाग्छ गएको चैतको 20 गते 6वटै संस्था, हामी सबै 6वटै संस्थाको प्रयासले आएको, सबै सरोकारवालाको प्रयासले आएको यो परिषद भएको हुनाले के कसरी अगाडि बढेको खण्डमा यसले लक्षित उद्देश्य प्राप्त गर्न सक्छ भनेर व्यापक छलफल भएको थियो र हाम्रो आदरणीय अध्यक्षज्यूको संयोजकत्वमा समिति पनि बनिएको छ र पनि अझै पनि स्पिड लिन सकेन र गाह्रो नमान्नु होला। के छ भने हाम्रो वार्षिक कार्यक्रममा जे उल्लेख भएको छ त्यो एचिभ गर्दैमा यो परिषदको लक्ष्य प्राप्ति हुने होइन। त्यो वार्षिक कार्यक्रममा लेखेको कुरा प्राप्त नहुँदैमा केही टाउको दुखाइ हुँदैन, तर जुन ऐनमा लेखेको कुरा छ त्यो अनुसार भएन भने, उदाहरणको लागि म अरूको उदाहरण दिन्न, मेरै उदाहरण दिन्छु। म एनिमल न्युट्रिसन एन्ड फोडर प्रोडक्सनमा एमएससी गरेको र एनिमल ब्रिडिङमा पिएचडी गरेको मान्छेले फिड फर्मुलेसन गर्नु, फोडर पास्चरका कुरा गर्नु र एनिमल ब्रिडिङका कुरा गर्नु र त्यससँग सम्बन्धित परामर्शका कुराहरू मैले दिनु मेरो एकाडेमिकल्ली मेरो चाहिने योग्यता पुग्छ। तर यो ऐनले मैले त्यो परामर्श दिए पनि अब मलाई कानुन लाग्छ। श्रीमान सचिवज्यू, म हजुरलाई पक्कै थाहा छ, किनकि हजुर पहिलेदेखि नै यसमा जानकार हुनुहुन्छ। मलाई यदि मेरो नाममै यदि कसैले अदालतमा मुद्दा हाल्यो भने यो ऐनको दफा 12, 13 र 33, 32, 33 हेर्नुभयो भनेदेखि मलाई 50,000 जरिमाना वा 6 महिना कैद वा दुवै सजाय गरे हुन्छ। स्पष्ट, किनकि यो ऐन लागू भएको 6 महिना के अरे 1 वर्षभित्रमा म दर्ता भएको छैन, न म दर्ता भएको छु, न म दर्ता हुनको लागि निवेदन दिएको छु। अब मलाई त्यतिखेर जरिमाना भयो भने मलाई बचाउ कसले गर्ने? जुन सरकारले, जुन क्याबिनेटले, जुन मन्त्रालयले सम्माननीय राष्ट्रपतिज्यूले प्रमाणित गर्न बित्तिकै यसको मकसद, यसको मर्म बुझेर तदर्थ समिति बनाउनु पर्थ्यो। बनाउनुलाई 1 वर्ष लगायो। त्यो सरकारले मलाई सेभ गर्छ, प्रोटेक्सन गर्छ, अथवा पछि तदर्थ समिति बनिसकेको 8 महिनासम्म पनि यतातिर जानै नसकेर इभन दर्ताको लागि आवेदन पनि माग्न नसकेको अहिलेको तदर्थ समितिले मलाई जोगाउँछ। मैले मेरै उदाहरण दिएँ, त्यो सबैको उदाहरण क्वालिटी एजुकेसनका कुरा गर्छौँ हामीले। प्रोफेसर साहबहरूलाई पनि क श्रेणीकोमा दर्ता भएको हुनुपर्छ। उहाँहरू क श्रेणीमा दर्ता नगरिकन पढाएको पनि अवैध हो। माफ गर्नुहोला, आदरणीय प्रोफेसर सरहरू हुनुहुन्छ, उहाँले गरेको कामको बारेमा उजुरी भयो भने त बचाउनु कसले? यो ऐनले त बचाउँदैन। त्यस कारणले एकदमै ढिलो भएको छ, काम गर्नुपर्छ, हामीलाई जानकारी छ। तर कस्तो भयो भने यो अभिमुखीकरण गोष्ठी 7वटा प्रदेशमा छ भयो, यो 7औं होस् आज सम्पन्न हुँदैछ। तर साथीहरू कस्तो भयो भने सबै ठाउँमा एउटै व्यक्ति जानुपर्ने, सबै ठाउँमा चाहिने 8-10 जना जानुपर्ने, सबै ठाउँमा सबैले खादा नै लगाउनु पर्ने। यो बाबा यहाँ सबै परिषदका सदस्यहरू हुनुहुन्छ नि त, एउटा प्रदेशमा एकजनालाई तोक्नुहोस्, अर्को तोक्नु भएको पनि छ, जस्तै यहाँ हाम्रो काजीजीलाई तोक्नु भएको छ। त्यही तरिकाले उहाँले यो कार्यपत्र प्रस्तुत गर्न नसक्ने हो र? सक्नुहुन्छ नि। सबै ठाउँमा रजिस्ट्रारले नै जानुपर्ने, माफ गर्नु भाइ मलाई सत्य तितै हुन्छ, रजिस्ट्रार नै जानुपर्ने, सबै ठाउँमा चाहिँ अध्यक्षज्यूले जानुपर्ने, अनि यहाँ परिषद रित्तै हुने। गर्नुपर्ने मुख्य काम के हो त्यतातिर हाम्रो ध्यान नदिने र यो वार्षिक कार्यक्रममा भएको कुराहरूलाई मात्रै सम्पन्न गरेर 100% प्रगति भन्नतिर लाग्यौँ भने हामी 80,000 प्राविधिकहरू सङ्कटमा हुन्छौँ। मेरो विनम्र अनुरोध छ, यसलाई अन्यथा नसोचिदिन म अनुरोध गर्छु।
भित्र पक्कै पनि चाहिँ दर्ता प्रक्रिया अगाडि बढ्ला। त्यसले गर्दा चाहिँ हामीले अनुरोध गर्नुपर्छ, हाम्रो मन्त्रालयका सचिवज्यू चाहिँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, समयभित्र चाहिँ नियमावली पास गरिदिनको लागि चाहिँ हामी अनुरोध समेत गर्दै म शुभकामना मन्तव्य अगाडि राखिदिनु हुन नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर श्री रामकृष्ण खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद सानू भाइ। यो परिषदको वाग्मती प्रदेश स्तरीय अभिमुखीकरणका अध्यक्षज्यू तथा पशु सेवा व्यवसायी परिषदका अध्यक्षज्यू, आजका प्रमुख अतिथि श्रीमान सचिवज्यू, पशु चिकित्सा परिषदका एउटा कुरा चाहिँ म के भन्छु भने, जब 2055 सालमा नेपाल सरकारले रिन्डरपेस्टको यो नियन्त्रण अथवा त्यसको पुरा कन्ट्रोल गर्नको लागि चाहिँ एउटा मतलब ऐन बन्नुपर्छ भनेर तिनवटा ऐन बनायो त्यतिखेर। त्यसमा चाहिँ भेटेरिनरी सर्भिस चाहिँ इफेक्टिभ र इफिसियन्ट हुनुपर्छ भन्ने मान्यता आयो रिन्डरपेस्ट इराडिकेट गर्न। अनि त्यो अवस्थामा अनि त्यतिखेर क्वारेन्टाइनको पनि केही पनि थिएन, ऊ पनि थिएन, म क्वारेन्टाइनमै काम गर्थेँ त्यतिखेर। अनि यो तिनवटा ऐनहरू बन्यो, पशु स्वास्थ्य पशु सेवा ऐन, पशु चिकित्सा परिषद ऐन र अनि अर्को यो मासु पशु पशुशाला तथा मासु जाँच ऐन। त्यसमा पशु पशुशाला तथा मासु जाँच ऐन त लागू भएर पनि कतिपय अहिले पनि त्यस्तै त्यस्तै अवस्थामा छ। र दुईवटा पशु चिकित्सा परिषद ऐन र पशु स्वास्थ्य पशु सेवा ऐन चाहिँ त्यसमा मतलब चाहिँ दर्ता मतलब लागू भयो। त्यसमा चाहिँ बिबिएससी एन्ड एच अथवा त्यो सरह पढेकाहरूलाई दर्ता गर्यो र त्यतिखेरैदेखि यो दर्ता भयो, त्यो ऐन आयो, त्यतिखेरैदेखि रियलाइज भयो के भने भेटेरिनरी सर्भिस दर्तावाला अथवा बिबिएसएन एचले मात्रै नेपालमा दिएको छैन। भेटेरिनरी सर्भिसेसको धेरै भाग टेक्निसियन्स र अरू उसले पनि क्वालिफिकेसनले दिएको छ र यो अर्को ऐन पनि उनीहरूलाई समेट्ने ऐन पनि आउनुपर्छ भनेर आवश्यकता भएको हो। त्यो परिप्रेक्ष्यमा पशु स्वास्थ्य पशु सेवा व्यवसायी परिषद विभिन्न आरोह अवरोह भएर विभिन्न भए, त्यो पहिला कुरा धेरै यहाँ नकोट्याउँ र अहिले आयो, ऐन आयो, एकदम खुसीको कुरा हो। सबै अब के हो भने सबै जति काम गर्छौँ हामी लाइभ स्टक अथवा भेटनरी सेक्टरमा सबै दर्ता भएपछि एउटा आचार संहितामा हामी बस्नुपर्छ। पहिला केही नियमन गर्ने निकाय थिएन, जे गरे पनि हुन्थ्यो। अब दर्ता सबै हुने परिप्रेक्ष्य भएर यो देशको लागि पुरा अहोभाग्य कुरा हो, यसको लागि बधाई छ यहाँहरूले ल्याउनु। अब यसको नियमावली छ, नियमावलीमा के छ भने पशु चिकित्सा परिषद ऐनमा चाहिँ एउटै योग्यता भएको, बेसी योग्यता भएको म्यान पावरहरू हुन्छ त्यहाँ। यहाँ चाहिँ विभिन्न योग्यता, एक महिने तालिमदेखि पिएचडी गरेर पोस्ट डक्टरल गरेका सबै मतलब चाहिँ ऊहरू प्राविधिकहरू प्रोफेसनलहरू हुनुहुन्छ। भनेपछि क्याटेगोराइज, चार क्याटेगोराइज गरेको छ। अघि हाम्रो रजिस्ट्रार साहबले पुरा भन्नुभयो, चारवटा क्याटेगोराइज अनि पशु स्वास्थ्य कार्यकर्ताको बेग्लै यो रहेछ। त्यसले गर्दाखेरि यो व्यवसायी परिषदलाई धेरै ठुलो चुनौती जस्तो छ, क्रिटिकल पनि कुरा छ। त्यसले गर्दा अघि हाम्रो मान्य मन्त्रीज्यूको पनि कुरा आयो, योग्यता र तालिम अनुसार तालिमको आधारमा नियमावलीमा तोकेर कुन योग्यताले के के काम गर्ने, कुन योग्यताले के के काम गर्ने, कुन कुन तालिमले के गर्ने, क्लियर कट डिमार्केसन भयो भने त्यसले सबलाई फाइदा गर्छ, प्रोफेसनलाई नै फाइदा गर्छ र उत्पादकत्व पनि बढ्छ। जहाँसम्म नेपाल भेटनरी एसोसिएसनको अथवा सायद पशु चिकित्सा परिषदको पनि ऊ हो, हामीलाई पनि यो नियमावलीमा कस्तो बन्नुपर्छ भएर एडभाइस गर्न चाहिँ मतलब त्यो मन्त्रालयले सोधेको छ। यसमा श्रीमान सचिवज्यू, मान्य मन्त्रीहरूलाई थाहा छ, हामीले आफ्नो प्रकारले के हुनुपर्छ भनेर क्याटेगोराइजेसन दिएको छौँ। त्यो अनुसार सायद नियमावली उसमा पेस भएको होला। तपाईँहरूको नियमावली चाँडै आओस्, चाँडै नियमावली आएर दर्ता हुनुहोस् र अझ व्यवस्थित चाहिँ भेटनरी सेवा अथवा लाइभ स्टक प्रोडक्सनको सेवा हाम्रो देशमा होस् र कृषकहरूलाई यसले फाइदा पुगोस् भन्ने नेपाल भेटनरी एसोसिएसन जहिले पनि चाहन्छ। यसमा नेपाल एउटा मात्रै कुरा के भने क्वालिफाइड भेटनरी डक्टरले काम गर्ने सर्टेन कामहरू छ, त्यो चाहिँ नेसनल इन्टरनेसनल रूपमा त्यो चाहिँ मतलब मान्यता प्राप्त छ, त्यसमा ओभरल्यापिङ चाहिँ नहोस्। अघि मन्त्रीज्यूले नि भन्नुभयो शुभकामना सन्देशमा, रजिस्ट्रार साहबले पनि क्रिटिकल्ली उहाँले उसमा भन्नुभयो, यो कुरा नहोस् भन्ने मात्रै हाम्रो कन्सर्न हो, अरू केही पनि उ छैन। यो चाँडै आउनुपर्छ, नियमावली आउनुपर्छ र तपाईँहरू दर्ता आउनुपर्छ र चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो सर्भिसेस चाहिँ एकदम इफेक्टिभ हुनुपर्छ र देशले फाइदा पुग्नुपर्छ भन्ने जस्तो लाग्छ।
धन्यवाद डाक्टर साहब। हामी जतिसुकै कुरा गरे पनि हामी दुई दाजुभाइ नै हौँ। जतिखेर पनि जसरी हुन्छ कृषकको चाहिँ भलोको लागि नै चाहिँ हामी अगाडि बढ्ने हो। त्यसले गर्दा हामी सरसल्लाह गरेर चाहिँ जसरी हुन्छ किसानको चाहिँ हक हितमै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यही कुरा राखेर जानुभयो, धेरै धेरै धन्यवाद। अब यसै गरी मन्तव्य राखिदिनु हुन नेपाल पशु चिकित्सा परिषदका अध्यक्ष डाक्टर वज्रकिशोर प्रसाद शाहजीलाई म हार्दिक अनुरोध गर्दछु।
व्यवसायी परिषदको अभिमुखीकरण वाग्मती प्रदेश स्तरीय अभिमुखीकरण गोष्ठीका आज आफ्नो ऐनको बारेमा अन्तर्क्रिया गर्दाखेरि के के कुराहरू छ, के म्यान्डेटरी। हाम्रो पशु स्वास्थ्य र पशु व्यवसायी परिषद कुनै न कुनै रूपमा कहीँ न कहीँ यसको सेल्फ डिसिप्लिन कन्ट्रोल हुनुपर्ने थियो, जुन अन्तर्राष्ट्रिय मान्यता अनुरूप नै हो। सबैको सेल्फ कन्ट्रोल डिसिप्लिन हुनुपर्छ विकासको क्रममा, र त्यसको लागि यो आवश्यक थियो ऐन। अब जतिसुकै गुनासो गर्नुहोस्, 25 साल गुनासो गर्नुहोस्, आखिर ऐन आएको छ हाम्रो हातमा। त्यसको लागि यसमा प्रयास गर्नुहुने सबै साथीहरूलाई म बधाई दिन चाहन्छु र तपाईँहरूको नियमावली जुन मन्त्री परिषदमा पेश भएको छ त्यो छिट्टै आओस्, त्यसबाट दर्ता गर्ने प्रक्रिया अबदेखिको अभिमुखीकरण गोष्ठीमा दर्ता हुनेवाला शब्द हटोस्, दर्ता भएका भन्ने शब्द म देख्न चाहन्छु। र तपाईँहरूले धेरै कुरा गर्नुभयो, सबै कुरा सबै साथीहरूले, पूर्व साथीहरूले धेरै भनिसक्नुभयो, त्यसमा म जान्न। आजको यो यसमा शुभकामना मन्तव्य दिने क्रममा म तपाईँहरूलाई पुनः तपाईँहरूको सामु अहिले यो सानो अवधिमा हाम्रो नासाको अध्यक्षज्यूले बताउनु भएअनुसार टाइम कन्स्ट्रेन्ट चाहिँ छ है, त्यो बिल्कुलै यति बेरमा मनाउनु पर्ने, सबै कुरा गर्नुपर्ने। तर मलाई आशा छ कि तपाईँको जुन सक्रिय टिम छ त्यसले अवश्य नै मिट गर्नेछ र र नियमावली अनुसार तपाईँहरू पनि आफ्नो जे जे फङ्सनहरू, एक्सप्लिसिट फङ्सनहरू यहाँहरूलाई दिएको छ त्यसको नियमन गर्नुहोस्। र दायरा थुप्रै कुरा अझ पनि नियमावलीबाट प्रश्न छैन। तपाईँले अब आचार संहिता बनाउँदाखेरि के के गर्ने भन्ने कुरा प्रश्न रूपमा आउनुपर्ने हुन्छ।
आफ्नो चाहिँ योग्यता तह र तब्कामा बसेर सबैले गर्नुपर्छ भन्ने नै हो। र अब अन्त्यमा हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि र आजका चाहिँ हाम्रा यस अभिमुखीकरणका चाहिँ प्रमुख अतिथि हाम्रा श्रीमान सचिवज्यू डाक्टर राजेन्द्र प्रसाद मिश्रज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मर्यादाक्रम र वडा अनुसार आदर र सम्मान व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त यस अभिमुखीकरण गोष्ठीमा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर जुन यसको उद्घाटन गर्ने शुभ अवसर प्रदान गर्नुभयो, त्यसका लागि म आयोजक महानुभावप्रति विशेष हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र म सुरुमै आउन खोजेको थिएँ र केही टेक्निकल डिफिकल्टीले मैले आउन सकिनँ, त्यसैले अलि पछि उपस्थित हुने अवसर पाएँ। खास गरी पशु पक्षी क्षेत्र विगतको 2-3 दशक यता सबैभन्दा तीव्र गतिमा वृद्धि भइराखेको छ र यसको नेपाली किसानहरूमाझ जीविकोपार्जन सुधार, देशको अर्थतन्त्र र समग्र विकासमा योगदान बढ्दै गएको छ र योगदान महत्त्वपूर्ण र सिग्निफिकेन्ट रहिआएको छ। र यो प्राप्तिको दौरानमा पशु पक्षीको क्षेत्रमा सेवा प्रदान गर्ने पशु स्वास्थ्य तथा पशु सेवा प्राविधिकहरूको योगदान सबैभन्दा महत्त्वपूर्ण छ र यहाँहरूको प्रयासले नै यो सेक्टर आजको दिनमा यहाँ आइपुगेको हो। र जसमा आज कृषि मन्त्रालयले मात्रै होइन, सबैले गर्व गर्छौँ कि पशुपक्षीको क्षेत्रमा हामीले भन्ने गरेको के हो भने राम्रो गरेका छौँ अरू सेक्टरको भन्दा, यो then यहाँहरूको हो। र यो वृद्धिको जुन सेक्टर सबैभन्दा राम्रो वृद्धि भइराखेको हुन्छ र जहाँ सेवाको अवसर पनि बढ्दै गएको हुन्छ, त्यस सेक्टरलाई नियमित गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने र प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहिआएको थियो। र त्यसको सिलसिलामा हामीले पशु परिषदको जुन हामीले पहिला कल्पना गरेका थियौँ, पशु पक्षी परिषद के भनेको छौँ हामीले, भेटनरी काउन्सिलको ऐन आयो, त्यसले एउटा पार्टलाई व्यवस्थित गर्न सफल भयो र एउटा पार्ट बाँकी नै थियो, जुन कि जुनियर लेभलदेखि पशु स्वास्थ्य र पशु सेवाको क्षेत्रमा काम गर्ने जुन सेवा प्रदायकहरू हुनुहुन्छ, अर्थात् विभिन्न तह तबकामा कार्यरत व्यक्तित्व हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ, त्यो सेक्टरलाई नियमित, व्यवस्थित र प्रभावकारी बनाउन एउटा ऐनको आवश्यकता थियो। र यस क्रममा जसले जुन टिम बनाएर मेहनतका साथ ऐन ल्याउने क्रममा योगदान गर्नुभयो, त्यो सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि ऐनको ड्राफ्ट गर्नु र ऐनलाई प्रक्रियामा लैजानु र ऐन पारित गर्नु निकै चुनौतीपूर्ण छ हाम्रो परिवेशमा। यति लामो, यति कठिन प्रयास छ कि यो एउटा ऐन पारित गर्न उस्तै परे दशक लाग्ने अवस्था छ। तर यो दौरान पनि यहाँहरूले निकै मेहनतका साथ ड्राफ्ट गरेर ऐन ल्याउनुभयो र सफल भयो। त्यसका लागि म सबै यसमा योगदान गर्नुहुने साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब नियमावली चाँडै आउँछ होला र त्यसले अझै यहाँहरूको सेवालाई व्यवस्थित, नियमित र प्रभावकारी बनाउन मद्दत गर्छ। र आजका दिनमा यहाँहरूले मैले के गर्ने हो, के नगर्ने हो, मलाई कहाँनिर कुनै कानुनी आधार चाहिन्छ, कहाँनिर चाहिँदैन। अब तपाईँहरूसँग एउटा किताब तयार छ जहाँ तपाईँले पल्टाउन पाउनुहुन्छ कि मेरो सेवालाई केले व्यवस्थित गरेको छ, मैले गर्दाखेरि मलाई कानुनी सुरक्षा कसले प्रदान गरेको छ, अर्थात् म कहाँ दर्ता हुने हो, यी कुराहरू सबै व्यवस्थित भएका छन् र हुने क्रममा रहेका छन्। र यसले गर्दा हामी सबैका लागि यो खुसीको क्षण हो कि एउटा ठुलो सेवालाई हामीले व्यवस्थित गर्नका लागि ऐन नियमावली र अब चाँडै म यस टिमलाई के पनि अनुरोध गर्न चाहन्छु भने यसका लागि थुप्रै निर्देशिकाहरू आवश्यक हुन सक्छन् भोलिका दिनमा। अब अरू जे जे बनाउनु पर्ने हो आजैका दिनदेखि एउटा टिम बनाएर त्यसको ड्राफ्टिङमा पनि काम गरौँ, ताकि हामी चाँडोभन्दा चाँडो ऐन नियमलाई कार्यान्वयन गर्नका लागि चाहिने अरू डकुमेन्टहरू के हुन्, अरू निर्देशिकाहरू के हुन्, त्यसका लागि पनि हामीले अहिलेदेखि प्रयास गऱ्यौँ भने चाँडै हामी अर्को श्रृङ्खलामा प्रवेश गर्छौँ र त्यसका लागि चाँडो नै ड्राफ्टिङको प्रक्रिया सुरु गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। र अब सुधारको सम्भावना अलवेज रहन्छ, कुनै पनि ऐन आफैमा पर्फेक्ट हुँदैन, कुनै पनि नियमावली आफैमा पर्फेक्ट हुँदैन, तर एउटा प्रक्रियामा जानु, थ्रु हुनु र त्यसले कार्यान्वयनको पार्टमा जानु सबैभन्दा ठुलो विषय रहन्छ र जुन यहाँहरूले गर्नुभएको छ। र यसमा अझै सुधारका सम्भावनाहरू होला, नमिलेका पार्टहरू छन् होलान्, तर त्यसलाई आगामी दिनमा मन्त्रालयले यहाँहरूले सबै मिलेर सुधार प्रक्रियाहरू अगाडि लैजान्छौँ र अझै अझै यसलाई हामी व्यवस्थित गर्छौँ। मैले मन्त्रालयको तर्फबाट यति भन्न चाहन्छु। र अब यहाँहरू फ्रन्टलाइनमा काम गर्ने धेरै साथीहरू हुनुहुन्छ यसमा। अहिले पनि भेटनरी सर्भिसको ठुलो हिस्सा स्थानीय तह र प्रदेशको मातहतमा रहेको छ र यो सर्भिसलाई गुणस्तरीय बनाउन सकेनौँ, व्यवस्थित बनाउन सकेनौँ र नियमित बनाउन सकेनौँ भने यहाँहरूको सेवा प्रभावकारी भएन भने हाम्रो जुन लाइभस्टक सेक्टरको ग्रोथ छ, जुन हामीले अपेक्षा गरेका छौँ आगामी दिनमा, त्यो प्राप्त गर्न कठिन छ। त्यसैले अब जुन फ्रन्टलाइनमा काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो मन्त्रालयको तर्फबाट अनुरोध के हो भने अब प्रभावकारी भेटनरी सर्भिसको आवश्यकता स्थानीय तहमा छ र मन्त्रालयले निरन्तर स्थानीय तहमा हामीले एक पशु अस्पताल, एक भेटनरी डाक्टर लगायतको टिमको परिकल्पना गरेका छौँ, जसका लागि करिब करिब एकीकृत कृषि तथा पशु सेवा केन्द्र एउटा न्यूनतम ल्याब सहितको 100वटा रिज भन्ने परियोजनाले बनाउँदैछ, 28-30वटा एनएलएसएपीले बनाएको छ भने आगामी दिनमा हामीले 753वटै स्थानमा एक खालको पशु सेवाको अस्पताल सहित त्यहाँ विज्ञ सेवा प्रदान गर्ने र त्यसले किसानहरूलाई गुणस्तरीय सेवा प्रदान गरोस् भन्ने मन्त्रालयको प्रयास रहेको छ। र यसले आगामी दिनमा हामी फेरि पनि अरू आयोजनाहरू मार्फत, हाम्रो नियमित बजेट मार्फत पनि स्थानीय तहमा यो कुरालाई व्यवस्थित गर्दै लैजान्छौँ। यसले तपाईँहरूको सेवालाई नियमित र प्रभावकारी बनाउन पनि मद्दत गर्छ र सामान्यतया आफूसँग उपकरण नभएको अवस्थामा धेरै कुरा गर्न सक्दैनौँ, त्यसलाई हामीले व्यवस्थित गर्ने प्रयास गर्छौँ। अब दोस्रो कुरा के छ भने नेपाल सरकारले कृषिमा लगानी दशक घोषणा गरेको छ। लगानी दशक घोषणा गर्नु आफैमा एउटा ठुलो अभियानको रूपमा सरकारले लिएको छ र यो अभियानले फेरि पनि पशु क्षेत्रमा सरकारको लगानी, निजी क्षेत्रको लगानी, सहकारीको लगानी र विकास साझेदारको लगानी बढ्नुपर्छ र बढाउने प्रयासमा मन्त्रालय रहेको छ। र निजी क्षेत्रको लगानी बढ्ने क्रममा पशु पक्षीको क्षेत्र एउटा ठुलो क्षेत्र हो र त्यहाँ हाम्रो सुदृढ क्वालिटी सर्भिसको आवश्यकता छ। कुनै पनि पशु पक्षी क्षेत्रमा लगानी गर्ने व्यवसायीले भेटनरी सर्भिसको अभावमा, पशुपक्षी सर्भिसको अभावमा नोक्सान बेहोर्नु नपरोस्, यो हाम्रो पहिलो प्रयास हो। त्यसका लागि यहाँहरू फ्रन्टलाइनमा काम गर्नुहुन्छ, यहाँहरूलाई आफ्नो क्षमता विकास गर्नु आवश्यकता पर्छ र यसका लागि आगामी दिनमा के कस्ता कार्यक्रमहरू राखेर यहाँहरूको सेवालाई गुणस्तरीय बनाउन जनशक्ति विकासमा हामीले कहाँ कहाँनिर लगानी गर्नुपर्छ, यो पनि बिस्तारै हामीले काउन्सिल हामीहरू बसेर तय गर्नुपर्ने हुन्छ, ताकि भोलि फ्रन्ट लाइनमा दिने सर्भिस गुणस्तरीय होस्, कुनै पनि किसानले आफूले लगानी गरेको पशुधनमा भेटनरी पशु स्वास्थ्यको क्षेत्रमा सेवाको अभावमा नोक्सानी बेहोर्नु नपरोस्, यो मन्त्रालयको प्रयास रहेको छ। र यस क्रममा अब यो परिषदले पनि विशेष योगदान गर्नेछ र आज यो अभिमुखीकरणको दिन भएको हुनाले सम्पूर्ण यसमा सहभागी मित्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो एउटा ठुलो माइलस्टोन हो कि र क्लोजिङ पनि हो। 7वटा प्रदेशमा 6वटा प्रदेश सकेर यहाँहरूले आज समाप्त गर्ने प्रयास गर्दै हुनुहुन्छ र आगामी दिनमा हामीले यसको कार्यान्वयनको लागि सम्पूर्ण प्रयास केन्द्रित गर्नेछौँ र मन्त्रालयले यसमा यो परिषदलाई सम्पूर्ण रूपमा सहयोग गर्नेछ भन्ने म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु। र पुनः यस अभिमुखीकरण गोष्ठीको सफलताको शुभकामना साथसाथै जुन यो परिषदले, यो ऐनले यहाँहरूलाई निर्देशित गरेको छ त्यसले धेरै राम्रो सफलताको कथाहरू बुन्नेछ भन्ने अपेक्षासहित मलाई पुनः यो अवसर प्रदान गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आजको कार्यक्रमका प्रमुख अतिथि श्रीमान सचिवज्यूलाई पक्कै पनि हाम्रो नियमावली छिट्टै पास हुने कुरामा हामी विश्वस्त रहनुहोस् भन्ने कुरा उहाँले सन्देश दिएर जानुभयो र हामी सबैजना मिलेरै जानुपर्छ। बरु केही त्यस्तो किसिमको समस्या छ भने बसेरै समाधान गर्नुपर्छ र जतिसुकै चाहिँ हामी काम कुरा गरे पनि भोलि संवादबाट नै चाहिँ समस्या चाहिँ समाधान हुन्छ। अब हामी कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ। साथीहरू, गर्मी छ र यो गर्मीको बावजुद पनि यहाँहरू यसरी चाहिँ धैर्यताका साथ बसेर सुनिदिनु भएको छ। अब हामी पक्कै पनि यो तदर्थ समितिले एक वर्षभित्रमा आफ्नो दिएको चाहिँ जिम्मेवारी पुरा गर्ने छ भन्ने हामीले चाहिँ आशा लिएका छौँ र यो सबैको चाहिँ त्यत्तिकै सहयोगको जरुरी छ। अब हाम्रा सामु धेरै अग्रज सरहरू हुनुहुन्छ, डिडिसीका अध्यक्ष लगायत प्राध्यापकज्यूहरू पनि धेरै कुराहरू उहाँहरूबाट चाहिँ हामीले मार्गनिर्देशनहरू लिनुपर्ने छ र यस्तो किसिमको अन्य अरू फोरममा हामी फेरि उहाँहरूको चाहिँ सल्लाह राय सुझाव लिनेछौँ। त्यसले गर्दा अब कार्यक्रम पनि एकदमै गर्मीले गर्दाखेरि र सचिवको पनि समयको बावजुदले गर्दा अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको कुरा अनुरोध गर्दै सहजीकरण गरिदिनु हुन परिषदका कर्मचारी शाहज्यूलाई चाहिँ मायाको चिन्ह दिन हुन म हार्दिक अनुरोध गर्छु। अध्यक्षज्यूले कार्यक्रमको समापनसहित आफ्ना भनाइहरू राखिदिई यो कार्यक्रम चाहिँ समापन भएको घोषणा गरिदिन भनेका भनेदेखि तपाईँहरूकै चाहिँ आफन्तै सम्झेर यसलाई माफी गरिदिनु होला। आगामी दिनमा मैले सच्याउँदै जानेछु। अन्त्यमा म आशीर्वाद पनि ओजेलमा पर्छु। धन्यवाद।
रुद्र पौडेलज्यूलाई पनि म स्वागत गर्दै हुनुहुन्छ, धेरै लामो तर ढिलो आउनुभयो। व्यवसायसँग सम्बन्धित हाम्रा के भन्छ भने आधारभूत तहदेखि विषय विज्ञसम्म सम्पूर्ण पेसाकर्मी, हाम्रा पशु चिकित्सा क्षेत्रसँग सम्बन्धित सम्पूर्ण साथीहरू र हाम्रो यता पशु स्वास्थ्य र पशु सेवासँग सम्बन्धित सम्पूर्ण साथीहरू, हाम्रा सञ्चारकर्मी मित्रजीहरू, अब यो हामी यो 6वटै 7वटै प्रदेशको अब यो अभिमुखीकरण गोष्ठी, अब यो अभिमुखीकरण गोष्ठी अब के छ भने अब यो हुन त अब गोष्ठी भन्ने बित्तिकै हाम्रो अलिकति सोचाइ चाहिँ नकारात्मक नै हुन्छ। त्यो हामी पूर्ववक्ता साथीहरूबाट पनि सुने, हाम्रो पनि एउटा चलन हुन्छ, यो गोष्ठी भनेको नास्ता अनि यसो खादा सादा लगाउने बस्ने गर्ने नै हो भन्ने किन यो भाष्य चाहिँ आजदेखि होइन, हामी जागिरको सुरुवातदेखि यो गोष्ठीहरूको अलि राम्रो पक्षलाई भन्दा पनि नराम्रो पक्षलाई हामी बढी केलाउने गर्छौँ। आजसम्म आइपुग्दाखेरि लगभग लगभग 2000 भन्दा बढी सहभागिता भइसक्यो। आजको मितिसम्म काउन्ट गर्दाखेरि लगभग 2100 सहभागिता भएको छ। र अझ म चाहिँ त्यो कर्णालीमा देखेँ साथी, त्यो रुकुम रोल्पा डोल्पाका साथीहरू पनि 2 दिन लगाएर 1 दिन लगाएर अनि धेरै दुःख गरेर आएर सहभागी भएको। त्योबाट के महसुस भयो भने यो फगत अभिमुखीकरण गोष्ठी मात्रै रहेनछ, न टिएडिए छ, हामी नै प्रोजेक्ट डाइरेक्टर कोअर्डिनेटर भएर यहीँ साथीहरू छौँ, हामी चलाएको छौँ। आउने जाने बस्ने नभए कम्तीमा पनि 5 दिनको टिएडिए दिन्थ्यौँ, सवारी साधनमा तेल पनि हालिदिन्थ्यौँ अनि खाने बस्ने पनि व्यवस्था गऱ्यौँ। त्यो पनि गोष्ठी सञ्चालन गरेका हामी छौँ, हामी नै हौँ। र यो गोष्ठीमा कसैले 200 रुपियाँको के भन्छ भने यो चिया पान र बाँकी पैसा चाहिँ हामीले हात जोडेर त्यो हाम्रो एग्रोभेट कुन कुन साथीहरूलाई यसो अब जो अलिकति सहृदय जुन के हुन्छ भने अलि आउने साथीहरूलाई पनि मैले देखेँ। तर सबभन्दा महत्त्वपूर्ण कुरो के थियो भने यो ऐन जुन आयो नि त्यसमा लागेको प्रयासको त्यो प्रस्फुटन थियो, जुन साथीहरूले योगदान गर्नुभएको छ यो ऐनमा, जहाँ जहाँबाट हाम्रा अग्रजदेखि लिएर हाम्रा प्राविधिक साथीहरू र जो चाहिँ दिवंगत भएर जानुभएको पनि उहाँहरूको उपस्थिति र सहभागिताको त्यो उत्साह देखेर कस्तो लाग्थ्यो भने यो 20-25 वर्षको मेहनतले यो बिन्दुमा आइपुग्दाखेरि यहाँ यो गोष्ठीमा चाहिँ त्यो खालि यो भेला हुन र गोष्ठीमा भाग लिनुभन्दा पनि आफ्नै पैसामा 5,000 7,000 रुपियाँ लगाएर 10,000 रुपियाँ लगाएर आउनुको मतलब उहाँहरूको त्यो उत्साहको प्रस्फुटन मैले अनुभव गरेँ कि जे होस् 20-25 वर्षपछि एउटा चाहिँ हातमा एउटा ऐन चाहिँ आएको छ भनेर। यो उपलब्धिलाई देखेर आजको पनि उपस्थितिलाई अब त्यो बजेटको सीमित आदिको कारणलेहरू पनि धेरैलाई बोलाउन सकिएन, होइन भने हाम्रै नासामा 200 छ, अरू सङ्घ सङ्गठनमा हजारौँ साथीहरू हुनुहुन्छ। अघि पनि भन्यो 1 लाखभन्दा बढी छ अरे, अब त्यो आकलन गरेको छ 85,000 त सिटिभिटीले भनिसकेको छ। त्यसैले अब यो 6-7 वटा गोष्ठी जुन भएको छ, मलाई लाग्छ त्यसमा जति त्यो रकम चाहिँ भएको छ त्योभन्दा बढी त्यो सहयोगबाट पनि खर्च भयो र यो गोष्ठी यहाँसम्म आउँदाखेरि जुन उद्देश्यले यो सञ्चालन भएको थियो त्यो उद्देश्य चाहिँ पुरा गरेको अनुभव चाहिँ भएको छ यो परिषदको अध्यक्षको हिसाबले। अब रह्यो केही काम गर्दाखेरि अब पर्फेक्सनको कुरा आउँछ, अब टाइममा यो के हुनुपर्थ्यो के भएन नभएको यो कुराहरू वास्तवमा हामी यो संवेदनशील नै छौँ। अब नियमावली एक वर्षभित्रैमा त्यो हुनुपर्ने, यो दर्ता हुनुपर्ने यस्ता कुराहरू। तर एउटा कुरा के हामी बिर्सिनु हुँदैन भने कि हाम्रो जुन प्रक्रियाहरू छ हामी सबै त्यो प्रक्रियाबाट गुज्रेका साथीहरू छौँ र यो प्रक्रियामा चाहिँ एउटा टेबलबाट हरेक टेबलमा चाहिँ हामीले जाँदाखेरि 2 महिनापछि गयो भने या केही दिनपछि गयो भने साथी त्यहाँ चेन्ज भएको हुनुहुन्छ, एउटा सामान्य शाखाको प्रमुख पनि, अनि त्यहाँ फेरि सुरुदेखि सम्झाउनु पर्ने, त्यसलाई के भन्छ ओरिएन्ट गर्नुपर्ने, अनि हुँदाहुँदै अब मन्त्रालयका विभिन्न तह, त्यसपछि अब सचिव मन्त्रीज्यूसम्म पुर्याउनु पर्ने, त्यसपछि फेरि त्यसलाई अर्थ मन्त्रालय, अर्थ मन्त्रालयबाट फेरि त्यहाँ कन्भिन्स गर्दै अब यो जुन हाम्रो ब्युरोक्रेटिक प्याटर्नले पनि अलिकति टाइम लिने गर्छ। तैपनि हाम्रो अब श्रीमान सचिवज्यू यहीँ हुनुहुन्छ, यो नियमावली चाँडै पास होस्। अब केही साथीहरूको गुनासो पनि के छ भने जस्तै माछाको भयो, डेरीका साथीहरूको अब हामी अलि सङ्कुचन भयौँ, यो विषयमा पहिलेदेखि पनि थाके फकाउनु भएकै छ र मलाई लाग्छ हामी बसेर यसलाई चाहिँ चाँडै टुङ्गो लगाउँछौँ। र यदि यहाँ हाम्रो पेसागत हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ साथीहरू, अनि यो हल दिनुहुने हाम्रो यो रिफरल पशु चिकित्सालयका टिम सबैलाई चाहिँ म पुनः धन्यवाद दिँदै म आफू पनि बिदा हुन चाहन्छु। यो कार्यक्रममा भएको पुनः जानकारी गर्नु छ। Thank you all.